यस्तै यो सबै फुलहरू चाहिँ आमाले नै स्याहार्नुहुन्छ। मैले दुई तिन खेपचोटि देखाइसकेँ है। म यो बेगुनिया रहेको छ है। म चाहिँ यसलाई त्यति धेरै समय दिनु भ्याउँदिनँ, तपाईँहरूले देखिराख्नु भएको छ है। म यो कुराहरूलाई एकदमै म उयो गर्दिनँ, किनकि अब यो एउटा हामीलाई घरमा चाहिन्छ फुल, तर म चाहिँ भ्याउँदिनँ। यसलाई चाहिँ हामी सजिलो भाषामा चाहिँ बाँसपाते भन्छौँ, तर यो चाहिँ स्ट्रबेरी पनि भनिन्छ है। दिनदिनै दिन प्रतिदिन दिन प्रतिदिन अब मौसमहरू पनि यस्तो हुन थाल्यो, देखिहाल्नु भयो। अब यो चाहिँ कसरी हुन्छ भन्नुहुन्छ, यो चाहिँ एकदमै यसलाई चाहिँ भन्छ बर्खा लागेको होइन, बर्खा लागेको एकदमै गम्मै छोपेको छ। अब चाहिँ दिन प्रतिदिन अब घाम कम्ती पानी बेसी हुने दिन होइन, जुका लाग्ने दिन, मच्छर त्यो थुप्रो थुप्रो के के जातिहरू लाग्ने दिन, डाँस लाग्ने दिनहरू अहिले एकदमै चलिरहेको छ होइन। र नमस्कार, म प्रणय, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई बिहानै भन्नु मिल्दैन, म अघि उठिसकेको छु, मुख सुख धोएर एकदमै फ्रेस भइसकेको छु। गाई पनि गाईको लन्ठा वन्ठा गरेर माइला बाङ्गालाई मैले दुध पनि पठाइदिएँ। दुध चाहिँ हामी कन्टिन्यू एकैजना नगरेर टर्न वाइज गर्ने गर्छौँ, किनकि उहाँको पनि घरको गाई ब्याएको छ र उहाँको पनि कोरेलीले एकदमै राम्रो दुध दिन्छ, 10-12 लिटर दुध दिन्छ, त्यो पनि लानुहुन्छ। र हामी म र बाङ्गा छोरा एकदमै टर्न वाइज टर्न दुध लाने गर्छौँ। मेरो जिन्दगी यस्तै छ, हामी यसरी बाँचिरहेका छौँ होइन। तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको सपोर्ट चाहिन्छ। जे होस् तपाईँहरूको माया अनि सपोर्टले मात्र हामी चल्छौँ। मैले भनिहालेको छु अस्तिदेखि, किनकि जबसम्म तपाईँहरूको माया छैन तब त्यहाँदेखि म बाँच्दिनँ, सायद त्यही यो गोर्खे छोरो बाँच्दैन जस्तो चाहिँ मलाई लाग्छ है। तपाईँको एकदमै सपोर्टको जरुरत छ। यो युट्युब हेर्दाखेरि तपाईँ नकाटिकन हेरिदिनु होला, फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोस् न है। अनि हेरेर सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनु, अनि तपाईँको वल्लोपट्टि पल्लोपट्टि छर छिमेकीलाई पनि बाँडिदिनुहोस् न, किनकि अब यो गोर्खे छोरोमा अलिक कम्ती भएको जस्तो लाग्दैछ कि। र तपाईँहरूको मायाको एकदम अपरम मायाको चाहिँ एकदमै जरुरत छ यो गोर्खे छोरोलाई भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर। यो परेवाहरूले चाहिँ बिहानैदेखि चारै मागिरहेको छ। अब हेर्नु सबै रुँगिरहेको छ कि यहाँ चाहिँ किन रुँगेको भन्नुहुन्छ भनेदेखि चाहिँ अब हेर्नुहोस् यहाँभित्र चाहिँ ऊ घरपति आमाले बन्दिकाले चाहिँ चारो बनाइदिँदो रहेछ नि त हौ। अब परेवाले चारो यति साह्रो रुङ्छ, अब यिनीहरू सबै परेवाले चारै रुँगेको। अन्त माइलामा आज
त्यसो माइलामा पर्सि
हँ
भोलि पनि हौ माइला बाँगा होला, पर्सि पनि माइला बाँगा होला।
अब कन्टिन्यू म त आइतबारसम्म, शनिबार आइतबारसम्म हो नि, हेर न। अब हेर्नुहोस् ल परेवा चाहिँ कस्तो आउँछ भन न, आमामामा।
गुड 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 गुड
अब यति चारो दिएपछि शान्ति हुन्छ होला, ढुक्क हुन्छ।
good
ए
good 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 good. अब यति खालको भित्र नआउनु त, वाक्कै लाग्छ भित्र आएर। बच्चा रहेछ कि अहिले झन्।
अँ
ए वाक्कै लाग्छ, एकछिनमा आउँछ भित्र, एकछिनमा।
परेवाले पनि म दिमाग आउट गराउँछ नि, दिमाग आउट गराउँछ साथीभाइ। पालेको जन्तु माया लाग्छ होइन, किनकि के भन्नु छ भने चाहिँ अब यति साह्रो रिस उठाउँछ, उडाइपठाउँछौँ क्या, तर फेरि चिलहरूले खेद्दै खेद्दै त्यसलाई पनि बचाउँछ, आइ पनि भन्नु भयो, त्यस्तो पनि हुन्छ नि हाम्रोमा। किनकि हामी अब यो काम गरिबसेको कि माया लाग्छ सबैको, सबै चिज वस्तु भएको रिस पनि उठ्छ, माया पनि लाग्छ सबैको। बन्दिका एक मग ब्ल्याक टी खाइदिउँ होला हौ, ल त देऊ त,
कम्मर दुख्छ चस्स घरिभरि।
के भएर
बिहानीको यस्तो हो।
अब तिमीलाई पनि हस्पिटल लाने बेला भएको छ, मेरो बुढीलाई पनि बिचरालाई ढाड दुख्छ।
ढाड दुख्छ, कम्मर दुख्छ, भोक लाग्दैन, के खालको बिमारी हो यस्तो।
भोक नलाग्ने अरे, भोक न
भोक लाग्दैन,
कम्ती जान्छ है।
के खालके लाग्ने कि के खालके बिमार लागेको यस्तो।
पर्खी बसे औला भनी मेरो ओठ। प्रसाद पिटी ड्रेस है, पिटी ड्रेस होइन दाजु? तेरो जुत्ताहरू खोजिरहेको छु।
मस्यामको दाल, त्यो कालो दाल, ए मुसुरी दाल पकाएको होइन, कराईमा पकाएको त सेटिस लाग्छ बिहानको।
मुसुरी दाल बनाइदिएको, अब चटनी पिस्दिन्छु, त्यति हो आज। ए वाक्क लाग्छ पकाएकोले।
बिचरा तर बन्दी साह्रो साह्रो छ। अन्त घरमा कसै सुगरको बिमारी, कसै के को बिमारी हो। मेरो पापा चाहिँ सुगरको बिमारी हुनुहुन्छ नि त होइन, त्यसको निम्ति चाहिँ अब पापालाई अलग्गै बनाउनु पर्ने हुन्छ। तर मुसुरी दालहरू चाहिँ सबैले खान्छ, मुसुरी दाल चाहिँ प्रायः सबैले खान्छ। मुसुरी दालहरू चाहिँ अब कराईमा पकाएको चाहिँ एकदमै टेस्टी हुन्छ नि त, जुलुम हुन्छ क्या। यो चाहिँ एकदम भन्नुपर्दा चाहिँ जुलुम, एकदमै जुलुम हुन्छ चाहिँ कराईमा पकाएको मुसुरी दाल चाहिँ। र सेटिस पनि, सेटिस पनि हुन्छ।
स्याटिस हुन्छ हौ, स्याटिस।
र हामी चाहिँ मनपर्छ म त्यसमा चाहिँ सुक्खा खोर्सानीको अचार होइन, तपाईँ डल्ले खोर्सानीको टमाटर हालेर घर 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 पिनेको चाहिँ नि आम्मा, त्यो जतिको टेस्टी चाहिँ केही हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। 5 स्टारको होटलको खानाभन्दा चाहिँ बेटर चाहिँ मलाई लाग्छ। हामी त खाएको छैनौँ तर 5 स्टारमा बसेर, र पनि भन्ने एउटा दिएको चिनो। कुखुरा हेर्नु जाउँ भनेको खै आमा लालिसक्नु झिकिरहेको छ कान्छा, किरा किरा लागेको छ अलिकति हल्कैमा त दामी छ। कति मुठा छ?
बेसी तल बेसी थियो नि, किरा बेसी लागेको।
यो चाहिँ कहाँ खेमकोरमा लानुहुन्छ?
के
ए सुकिया लाने बहिनीको त्यो बुहारीकोमा। राधे राधे बुबु सेवन्ने। हाम्रो कान्छा बाउले पनि सब्जी निकालेर बेच्न आँटेछ होइन।
ए।
टुक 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 टुक। अँ सफा पनि सफा नि हेर न। ए धोइदैछ नि त कान्छा फेरि नहाँसिकन बस्दिन्छ नि हेर न।
कसरी बिसाइको?
50 रुपियाँ।
पुरा तर किरा लागेको छ है योपालि यस्तो।
यो कहाँ यो दुईवटा माउको होइन बिजु पो तिमीहरूको कुखुरा?
मेरोमा चाहिँ तिनीहरूको बारीमा उकाल्नु उकाल्नु जाने साथी चाहिन्छ, खेताला पो लाग्छ मेरोमा, उकाल्ने खेताला।
त्यो चारो दिनु गएको?
अन्त
यो अलिक पछि छुटीले छिपेर कसैले खाने, यतिकै किरा लाग्यो।
अँ अन्डा ल्याउनु गएको खै कुखुराहरू अन्डा ल्याउनु आएको खै। कुखुरा किन नछोडेको आज ढिलो?
अहिले चारो दिएको हेर्नु न, मुसा के साह्रो लागेको है यहाँ, मरेको छैन रहेछ यहाँको मुसाको।
तर मर्दैन रहेछ कतै, म त बुझिनँ यो कुरा त। आमामा
यहाँ हेर्नु लिएर त है मुसाको
छ
मार्नु पर्थ्यो यसलाई त, खोइ
कसरी चाहिँ मार्नु अब मुसालाई कोही मार्नु सक्छ?
के लगाइसक्यो म।
मेरो त यो बट्टाभित्र हातै अँगाट्दैन। छ्या किन छोडेको त्यो हाल न एउटा दुइटा मात्रै।
ल होस् होस्, त्यसलाई किन दुबो हुन्छ नि दुबो।
लु ट्र्याक्टर हेरिदिउ त सुँगुर कत्रो भयो साँच्ची, सुँगुर ठुलो भइसकेको छ। हिजो अस्ति देखाएँ तपाईँलाई नि, हेर्नुहोस् त। अम्मै लौ लौ त भयो भएको छैन है साथी। अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ मचान बनिँदैछ इस्कुसको होइन, हेर्नुहोस् त। यो चाहिँ हाम्रो पापाले बनाउनुहुन्छ नि। म चाहिँ भ्याएकै छुइनँ नि साथीभाइ क्या। योपालि चाहिँ मैले यो कतिवटा कामले गर्दा भ्याएकै छुइनँ क्या। अब बिचरा पापाले 70 वर्ष पुगेको, 70 वर्ष पुगेको बुढो मान्छेले चाहिँ यो चाहिँ अब बनाउनु हुँदैछ मचानहरू होइन। यो सामानहरू चाहिँ ल्याउनु चाहिँ अब हामीले ल्याइदिएको हो होइन, ओसारेर ठ्याक्कै बनाइ चाहिँ देख्छौँ। तर अब लगाउनु पनि साह्रै पर्छ यो सबै घुमाउनु, खाड्डा खन्नु होइन। र पनि 70 वर्षको उमेरमा बुढोले चाहिँ काम गर्छ, मेरो बाउले चाहिँ होइन, मेरो बाउ। र अब फेरि यस्तो हुन्छ, म अब कतिवटा के गर्ले गर्दा म भ्याउँदिनँ त जानु, गर्नै भ्याउँदिनँ। र आज भोलि साथी भोलि पर्सि म जान्छु बजारतिर होइन। त्यहाँनिर राईको किराँती खम्बु राईको संस्कृति संस्थानबाट प्रोग्राम गर्दैछ अरे। त्यस विषयमा हामी चाहिँ प्रोग्राम हेर्नु चाहिँ होइन, त्यहाँ चाहिँ गएर हामी सेवक अथवा सेवा दिनु चाहिँ हामी जाँदैछौँ। त्यहाँ काम गरिदिनु, पकाउनु, तुलाउनु इत्यादि, त्यो पनि तपाईँहरूलाई भिडियो लिएर आउनेछु, हेर्नु होला। केटाकेटीलाई खाना भनेको अन्डा।
फेसबुकबाट
आमा माम खाउँ ल, म पानी बनाउनु जानुपर्ने छ, फेरि पानी बनाइकन घाँस पनि काट्नुपर्छ। म माथि यो पानी बनाउनु जाउँ भन्दैछ न फेरि।
त्यसरी पकाएको रहेछ। सेतो लस मिठो आउँछ नि त, राम्रो।
आज मासु खानु चाहिँ हुँदैन नि पूर्णिमा है।
खासमा त नखानु नि पूर्णिमाको मासु, किन ल्याउने?
खाउँ कि सोच्नु
नखाऊ है।
पूर्णिमा पूर्णेतिर मासु नखानु अरे हौ।
मैले त नानीहरूलाई अन्डा पनि जान्छु।
बिहानै खाँदै हुन्छ होइन, घरको माछा निकालेर खाउँ भन्दै थियो कसले।
खानु।
उड्ता है फिरू इन हवाओं में कहीं। अब म चाहिँ फेरि पानी बनाउनु जानुपर्छ अरे। यसले त गाडी किन्दैछ क्या, प्लग रेन्जर पुरै बोक्दै हिँड्छ आज त कसम। यसले चाहिँ आज बाबाले मचाउने रहेछ। जुलुम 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 यसलाई चाहिँ भन्छ।
डल्लै छ नि,
तर जति खेप पनि पानी बिग्रियो भनेदेखि चाहिँ नि बनाउन जाने चाहिँ यति मात्र हुन्छ नि। म यहाँ अगाडि जाने सान्तेन भाइ, पछि बस्ने दुईजना, यति मात्रै हो। पानीको उपभोक्ता चाहिँ थुप्रै छ क्या। तर पनि अब हामी बनाइदिन्छौँ, किन आफूलाई पनि चाहिन्छ होइन, अरूलाई पनि राम्रै हुन्छ, त्यही सोच्छौँ हामीमा। होइन सन्देश, पक्का हो।
आजसँग कति 3-4 दिन भयो है पानी बनाएको।
मलाई त आज कसम, मलाई त आज त भाउजूलाई गाली पनि गरेँ नि हौ। ओ दिलदा जाउँ है हजार लौ लौ। अन्त फोन गर्दा चाहिँ के हुन्छ, नगर्दा छिटो निक्लिनुहोस् लु। के भन्दैछ हजार? लु जाउँ माथि आउनुहोस् ल, हाम्रो उयसको बिद्रोको म ट्याङ्की माथि ल। यो पानी बनाउनु आएको हामी झन्डै झन्डै 6-7 खेप भइसक्यो। घरि के हुन्छ घरि के हुन्छ। आज चाहिँ मैला पसेछ आज, तर पानी चाहिँ बस्नु चाहिँ बस्दो रहेछ है, शान्ति नै है पाइप है।
यसको ए विजय, यसको लागि उ पर गएर त
ओ विजय बाबा हेर त ट्याङ्कीमा छ।
फोन गरेर अब त्यो पानी हेर्दै गर भयो।
पुरा खोलेछौ नि त तिमीले अनि अन्त फुल खोल्दा त गएको छैन अन्त उता रतन त त्यत्रो नि पानी, साह्रो ठुलो छैन नि पानी।
फुल खोलिदिएको अब मैला खाँदा तल। यसमा पनि जाँदैछ नि त, यसमा जाँदैछ नि, जान्छ।
गएको छैन नि यसमा।
गएको छैन। ऊ सोध्छ ऊ पर ऊ छैन नि, यसमा उ नै भएको छैन।
मैले ऊ परसम्म कहाँ पाइप खाँदैछ।
अन्त
को छौ नजिकमा? ए
फिरोजलाई गर्नु न,
फिरोजको मेरो नम्बर कहाँ छ?
यो फुल खोलेको
कुन छ
फोन गर्दा फिरोजलाई।
अलिक पर गएर हे सुन्न, ए यो बसिरहेको अलिक पर गएर सुन्न। अब
जाँदैछ पानी।
होइन, पिचकारी जस्तो जाँदैछ नि त्यो ऊ
अन्त यहाँ त ब्लक भइरहेछ त कस्तो जान्छ अन्त?
त्यो पनि हो।
यो भ्याल्भमा मैला पसेको छ जे नै भन न।
फिरोजलाई फोन गर्दा।
यता पानी कराएको छैन है।
अँ
यो पानी कुद्नु पाउँदो चाहिँ त्यसले ट्याङ गरेर बज्दैछ त।
अहिले चाहिँ म र बिसौटी चाहिँ मनबाट फर्किँदैछु। मनबाट पनि पानी राम्रो तानेको छैन रहेछ, र पनि हामी दुईजना चाहिँ जाँदैछौँ जङ्गलघारी पानी बनाएर आएको। पर चाहिँ आदि केटाहरू बसिरहेको छ।
खर्च लाग्छ, पछि खर्च अहिले नै 5000 लाग्छ अरे। यो दुईजनालाई दिँदा भयो, 500-500 दिँदा 5000 6000 भयो, त्यहाँबाट पछि 20,000 जस्तो लाग्छ अरे।
खर्च त र अहिले चाहिँ हामी पानी बनाएर आयो, बिसाइरहेको छौँ पानी खाने है। अब पानी बनाएर जगुडे
पहिला कालो थियो, अहिले सेतो बनाउनु।
सिकुटी कस्तो भएछ पर?
के। ल है साथी हो, आजको ब्लग्सबाट पनि बिदा लिने बेला भयो। पानी बनाएर त अघि आएको हो, अन्त अब अरू चाहिँ कामहरू देखाउन सक्दिनँ, किनकि आज चाहिँ मेरोमा थुप्रै काम छ र काम गर्नुपर्छ र अब देखाइरहनु समय फोनकोले गर्दा अब होइन कतिवटा प्रब्लम हुन्छ र आज चाहिँ म देखाउन सक्दिनँ साथीभाइ हो। र हेरेर अन्त्यसम्म बसिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद है। माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् धेरै, अनि तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्, सुरक्षा बस्नुहोस् भन्दै यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।